पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाहीको सुनिश्चितता हुनुपर्छ, सुशासनको सुनिश्चितता हुनुपर्छ।
बोल्न दिउँ न, बोल्न दिउँ, बोल्न दिउँ, आवाज त राख्न पाइयो नि त। ए साथीहरू, आवाज राख्न पाइयो, उहाँहरूले बाइट राख्न पाइयो।
साथीहरूलाई जसरी कुटपिट गर्यो त्यसपछि हामीले प्रतिकार गरेको हो। बङ्गलादेशमा फाँसी भयो नि, यो देशमा कोही शासकहरूलाई यो देशका न्यायालयहरू आज शौचालय, सार्वजनिक शौचालयभन्दा धेरै गनाइरहेका छन्। यिनीहरूले यो हत्याराहरूलाई कारबाही गर्छ? गर्दैनन् नि। जसरी सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नुभयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि हामी सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेएनजीले नै यो देशको नेतृत्व गर्छ। उनीहरूकै कार्यकर्ता आएर सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यो देशका विभिन्न संरचनाहरू जलाए, इतिहास बेचेका, तपाईँको इतिहास बोकेका तपाईँको सिंहदरबारहरू जलाए। अनि त्यो आरोपलाई जेएनजीलाई लगाउने तपाईँहरूले देख्नु भएन? काङ्ग्रेसको घर जलाउन जेएनजी गएको छ, हामी गएको छौँ, माओवादीको घर जलाउन हामी गएको छौँ, उनीहरूकै कार्यकर्ता यताउता गएको होइन। त्यो आरोप हामीलाई लगाउन जरुरी छैन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूले नै पेट्रोल हालेका साथीहरू तपाईँसँग कति नेतृत्वसँग कति असन्तुष्टि छन् भन्ने कुरा त प्रष्ट देखियो नि। हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, काङ्ग्रेसका दलालहरूसँग, माओवादीका दलाल र एमालेका दलालहरूसँग हो। कुटपिट गरेको छ। जसरी हाम्रा साथीहरूलाई आज दलाल र भ्रष्ट हत्याराहरूलाई थुन्नुपर्ने ठाउँमा हाम्रा साथीहरू जसरी थुनेर जेलभित्र यातना दिएको छ, यिनीहरूलाई जसरी पनि रिहा गर्नुपर्छ। यो देशका उनी साथीहरूलाई यो देश जलाउने, सर्वोच्च जलाउने भनेर हाम्रा साथीहरूलाई भनिएको छ। काङ्ग्रेस एमाले माओवादीका दलालहरूले जलाएको यो देश, यो देशका संरचना त्यो हामी जिम्मा लगाउन सक्दैनौँ।
जेएनजीहरूलाई चुनौती दिन खोजिराखेका छन्। भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे तमाम न्यायप्रेमी जेएनजीका समर्थकहरू, जेएनजीहरू र 23 र 24 गतेका आन्दोलनकारीहरू उपस्थित हुन अनिवार्य छ र 12को ट्रेलर भ्रिकुटी मण्डपमा पनि देखाउन आवश्यक छ। भोलिको कार्यक्रम हामी बिथोल्नुपर्छ। कुनै पनि हालतमा हामीले सबै साथीहरूलाई खबर गरौँ, सबै साथीहरूलाई उपस्थितिको आन्दोलनको उपस्थितिको लागि हामी आह्वान गरौँ। रगत खेर जान्छ र जेएनजी आन्दोलनको सम्पूर्ण आन्दोलनको शक्ति, ऊर्जा र इतिहास नामेट भएर जान्छ। त्यस कारणले गर्दाखेरि यी हत्याराहरू, यी अपराधीहरू, यी भ्रष्टहरू, यिनीहरूलाई सडकबाट हामीले लखेट्नै पर्छ। हामीहरू भोलि भ्रिकुटी मण्डपमा 10:30 बजी सबैजना उपस्थित हुनैपर्छ भनेर म आह्वान गर्दछु।
अब जसरी यहाँले अपराधी अपराधी भनिरहँदा अपराधी चाहिँ को खुलेर बोल्नुहोस् न, यहाँ डराइराख्नु भएको जस्तो हामी देख्छौँ।
होइन, म डराएको छैन, म नाम लेखेरै भन्छु। सत्ताको नायिका केपी ओली अपराधी हो, गृहमन्त्री रमेश लेखक अपराधी हो, सिडिओ अपराधी हो र हिजो अस्ति मात्रै बयान दियो, मैले पनि गोली चलाएँ, टाउकामै चलाएँ, मैले चलाउनु पर्थ्यो भन्ने हिसाबले जसरी दादागिरी स्टाइलले आइजिपीले जुन वक्तव्यबाजी गर्यो, उसले सायद टेलिभिजनमा कार्यक्रमै सो नै गरेको थियो, ऊ पनि अपराधी हो। एमाले पनि अपराधी हुन्, काङ्ग्रेसहरू पनि अपराधी हुन्। यी भ्रष्टाचारी जति छन्, भ्रष्ट 76वटा काण्ड छ, सरी 71वटा काण्ड छन् चर्चित भ्रष्टाचारका काण्डहरू 46 साल पछाडिका। यही भ्रष्टाचारको रकम र यही भ्रष्टाचारको काण्ड ढाकछोप गर्न सत्तालाई ढाल बनाएर जेएनजीको टाउकामाथि जुन गोली हान्न लगाएका थिए, एमाले काङ्ग्रेसका लगायतका सत्ताधारी दलहरू र यी व्यक्तिहरू यी सबै अपराधी हुन्।
जसरी जेनजीले सुशीला कार्कीलाई अन्तरिम सरकारमा लिनुभयो प्रधानमन्त्रीको रूपमा, जो अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँहरू लगायतले अब देशमा जसरी जेनजीमाथि भएको घातकलाई न्यून रूपमा ठिक पार्नुहुन्छ भनेर जसरी जेनजीले आशा राखेका थिए त्यो अनुसार काम भएन, यो प्रति तपाईँको आस्था के छ?
ओम अर्याल त के भन्दै हुनुहुन्छ थाहा छ? जेएनजी साथीहरू, तपाईँहरू पुराना पार्टीमा प्रवेश गर्नुहोस्, त्यहीँ आफ्नो स्थान सुरक्षित गर्नुहोस् भन्दै हुनुहुन्छ। यो सायद तपाईँ पत्रकार मित्रहरूले पनि सुन्नुभयो होला। यो भनेको के हो? उनीहरू जेएनजीका पक्षपोषक होइनन्। के अरे ओम अर्यालहरू र सुशीला कार्कीहरू यिनीहरू पुरानै पार्टीका पुनरावृत्तिहरू हुन्, पुरानै पार्टीका छायाहरू हुन्। यिनीहरूले जेएनजीका मागहरू पुरा गर्दैनन्। जेएनजीमाथि धोका भएको छ, जेएनजीको रगतमा टेकेर मौका छोपेर यिनीहरूले कुर्सी हत्याएका छन्। जेएनजीहरू सतर्क हुन जरुरी छ। जेएनजी मात्र होइन, तमाम परिवर्तनकारी आम सचेत नेपालीहरू सतर्क हुन जरुरी छ।
अब सुशीला कार्कीको सरकारले त प्रत्येक दिन जेनजीका टिमहरूलाई समातिराख्नु भएको छ, सडकमा हिँड्ने नागरिकहरूलाई, तर खुलियाम चुनौती दिँदै हिँडेका जो कि केपी ओली लगायत महेश बस्नेतहरू उनीहरूको संरक्षण गरिराखेको छ सरकारले। यसप्रति तपाईँको धारणा के छ?
सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उपयुक्त थिएनन्, चान्सले तिनी प्रधानमन्त्री भइन्। 2 दिनमै यति ठुलो परिवर्तन हुन्छ भन्ने कसैलाई लागेको थिएन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने तयारी पनि भएको थिएन। अहिले त प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने तयारी पनि भएको छ। म सम्पूर्ण साथीहरूलाई प्रधानमन्त्री प्लस मन्त्री परिषदको टिम अब चाहिँ तयार छ, किनभने अब हामीले फुर्सदमा तयार गरेका छौँ। त्यतिखेर 2 दिनमा अकस्मात परिवर्तन भयो, तयार हुन पाएन, यो सबैको कमजोरी भयो। अब सुशीला कार्कीको राजीनामा माग्ने तहमा हामी पुगेका छौँ। सुशीला कार्की चुनाव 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 भन्छन्, हामी भ्रष्टाचारलाई कारबाही गर्नुहोस् भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। हामी हत्यारालाई कारबाही गर भनेर भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। जस्तो एउटा नेपाली गीत छ नि, के अरे मलाई छ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै भएछ क्या। हामीलाई भ्रष्टाचारीलाई कारबाही गर्नु छ, हामीलाई हत्यारालाई कारबाही गर्नु छ, हामीलाई सुशासन स्थापना गर्नु छ, हामीलाई विधिको शासन स्थापना गर्नु छ, हामीलाई सामाजिक न्याय स्थापना गर्नु छ। सुशीला कार्की जेनजीहरूलाई झुक्क्याउँदै, जेनजीहरूको सहानुभूति बटुल्दै उनी चुनाव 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 मात्रै भन्छ। चुनाव 6 महिना वर्ष दिन पर सरेर केही पनि हुँदैन, आकाश खस्दैन चुनाव 6 महिना वर्ष दिन पर सरेर।
होइन, हाम्रो कुरा सुनेको छैन, कानमा तेल हाले जसरी बसिरहेछ होइन। उहाँहरू आनन्द छ होइन, एउटा लाचारेपन देखाइरहनु भएको छ होइन। हाम्रो जुन माग एजेन्डा स्पष्ट थियो होइन, त्यो उहाँहरूले न भ्रष्टाचारीलाई समाउन सक्यो, न सुशासन दिन सक्यो होइन, न एउटा मार्गदर्शन दिएको। हामी चुनाव गराउन आएको हो भनेर चार हात खुट्टा बाँधेर बस्नु भएको छ। त्यो त हामी 84को चुनाव 82मा सार्न कदापि यो 76जनाले शहीद हुनु पर्दैन होइन, लगायत 2572जना घाइते हुनु पर्दैन। गर्दाखेरि यत्रो चोट पुगिरहेछ, हामी हस्पिटल निस्केर सडकमा निस्किन सक्ने भइसक्यौँ। अहिलेसम्म एकजनालाई पनि पक्राउ गरेको छैन। उनीहरू खुलेआम सरकारलाई थ्रेट दिइरहेर हिँडिरहनु भएको छ होइन। उहाँहरूले सरकार समाज भड्काउने खालको एउटा उहाँहरूले शब्दहरू बोलिरहनु भएको छ होइन। अब एमाले के गर्यो भने उहाँ अस्ति पनि भन्नुभएको थियो, फनक्क फन्केर हान्नु भन्ने खालको। अब हामी जेनजीलाई चाहिँ के आतङ्ककारी मात्रै होइन, त्यो खालको मात्रै संज्ञा दिएर हुन्छ होइन। हामी त्यो खालको हामी सरकारलाई एउटा समर्थन पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले एउटा मार्गदर्शन देखेर एउटा बाटो देखाउनु पर्थ्यो। त्यो खालको भ्रष्टाचारीलाई समाउनु पर्नेदेखि लिएर हत्यारालाई समाउनु पर्ने, धमाधम गर्नुपर्ने काम उहाँहरूको थियो। त्यो भुलेर अहिले उहाँहरू चुनाव मात्रै गराउने हो, हात चार हात खुट्टा बनाएर बसेका छौँ। हामी चुनावको जब हाम्रो माग एजेन्डा पुरा हुँदैन तबसम्म हामी चुनाव हुन पनि दिँदैनौँ, हामी चुनाव पनि जाँदैनौँ।
तपाईँ आफै पनि घाइते हुनुहुँदो रहेछ, आन्दोलनकै क्रममा घाइते हुनुभयो।
घाइते हो, घाइते हो। आन्दोलनको काममा गोली लाएर यहाँनिर म 37 दिन हस्पिटल बसेको मान्छे हो।
नाम भन्न मिल्छ? नाम भन्न।
नाम मदन कार्की।
यो हो मदन कार्की, यो आन्दोलन आज तपाईँहरूले फेरि सुरु गर्नुभयो,
हजुर, यो आन्दोलन होइन, हाम्रो शान्तिपूर्ण धरना हो।
धर्ना किन सुरु गर्नु?
धरना हाम्रो न्याय चाहियो, हाम्रो जेनजीको माग एजेन्डा जुन म्यान्डेट दिएर सरकारलाई पठाएको थियौँ होइन, त्यो खालको कुनै पनि कुरा नसुनेको कारणले गर्दाखेरि हामीले चाहिँ बाध्य भएर आज सडकमा हामीले दबाब प्रभाव दिनको लागि हामी उत्रेका हौँ।
तर तपाईँहरूले चाहिँ एमालेको कार्यक्रमलाई चाहिँ उ गर्नलाई यहाँ बस्नुभयो भन्ने खालको समाचारमा आएको
त्यो संज्ञा जसले जसको हेर्ने दृष्टि जस्तो हो त्यस्तै देख्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँनिर संयोग मात्रै हो होइन, योजना होइन।
यो संयोग मात्रै हो, योजना होइन।
छ, त त्यो देखियो नि त। त्यो।
बाडामा उहाँहरूले हाम्रो जेनजी पक्षबाट कुनै पनि त्यो खालको झडप गर्न खोजेका होइन। उहाँहरूले जुन एमालेका जुन वडा अध्यक्ष 3जना पक्राउ परे भन्ने खालको कुरा भएको छ। सडकमा अब आज एउटा खबरदारी एउटा यो खालको दिएका छौँ। अब हेर्दैछौँ यसले कुन सडकले सरकारले धमाधम काम कारवाही गर्न सकेन भने हामी निरन्तर दबाबमा सडकमा हामी दबाब दिइरहन्छौँ।
त्यो धमाधम गर्नुपर्ने काम चाहिँ के के हो?
धमाधम गर्नुपर्ने हत्यारालाई जुन हाम्रो 76जनालाई जुन दैनिक मारे होइन, उहाँहरूलाई पक्राउ गर्नु पर्यो एउटा त्यो खालको त्यो होइन।
त्यो भनेको केपी ओलीलाई गर्नु पर्यो।
उहाँ जो छ तत्कालीन सरकारमा जो दोषी छ उहाँहरूलाई पक्राउ गर्नु पर्यो। हामीले उहाँहरूलाई किन मान्छे तोकेर भन्ने कुरा छैन, जो दोषी देखिन्छ उहाँहरूलाई पक्राउ गर्नु पर्यो। त्यसपछि गएर भ्रष्टाचारीलाई पक्राउ गर्नु पर्यो, सुशासन कायम हुन पर्यो।
तपाईँहरू जस्तै आन्दोलन गरेको बङ्गलादेशमा त हेर्नुहोस् त, तत्कालीन प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाइयो।
अब जो त्यो छानबिन आयोगले जुन खालको एउटा के हो देख्छ त्यो गर्दै जाँदाखेरि जो दोषी देख्छ उसलाई जीवन जन्म कैद हुन्छ या कानुनको जुन दायरामा हुन्छ उहाँहरू आउनुपर्छ। हाम्रो त्यो
कार्की आयोगले इन्भेस्टिगेसन जुन गरिरहेको छ त्यसमा तपाईँहरूको सहमति नै हो होइन?
हजुर सहमति नै हो। 3 महिनासम्म हेरौँ, पर्खर हेरेको अवस्थामा हो।
3 महिने अल्टिमेटम छ,
तर त्यसले जुन खालको हाम्रो चित्त बुझ्दो खालको दिएन भने हामी कदापि आन्दोलनै हो नि।
फेरि आन्दोलन गर्ने
यो त
आजको तपाईँहरूको यो धरना प्रदर्शन सरकार विरुद्ध कि एमाले विरुद्ध?
यो खालको सुनेन, कानमा तेल हालेर बस्यो। न्याय खोइ के जुन म्यान्डेटले पठाएको हाम्रो त्यो खालको भएन भनेर नै हो क्या।
भनेपछि आमाले काम गर्नु भएन।
गर्नु एउटै गर्नु आएन, भित्र साथीहरू जान्छन् होइन, एउटा खालको हुन्छ, अझै आन्दोलन पुगेको छैन फेरि आन्दोलन गर भन्ने खालको एउटा संज्ञा दिने होइन। केटीकेटी हामीलाई त केटीकेटी जस्तो सम्झिरहेछन् होइन। हामीसँग आवेग मात्रै होइन, विवेक पनि छ क्या। हामीसँग खालि झगडा ए देशमा अशान्त मात्रै फैलिन्छ जेन्तीले त्यो खालको।
एउटा जुन तानाशाह प्रवृत्तिको जुन शासकहरू थिए उनीहरूको विरुद्ध चाहिँ भ्रष्टाचार र सुशासनको माग गरेर उता गोली खाएर पनि उनीहरू जुन एक पाइला पनि पछि नहटिकन जुन रूपमा एउटा आफ्नो साहस प्रस्तुत गरे, त्यस्तो साहसले पनि खास कुनै पनि नतिजा दिन सकेन र आजसम्म पनि न कुनै पनि भ्रष्टाचारीलाई कारबाही हुन सक्यो, न आन्दोलनमा दमन गर्ने कुनै पनि दमनको निर्देशन दिने, न कुनै पनि गृहमन्त्रीलाई कारबाही भयो, न तत्कालीन प्रधानमन्त्रीलाई कारबाही भयो, कसैलाई पनि कारबाही भएन। यो क्रान्तिले नेपाली जनताको मर्मलाई चाहिँ बुझ्ने र भ्रष्टाचार र सुशासनको विरुद्ध मात्र चाहिँ एउटा चाहिँ सशक्त आन्दोलनको रूपमा चाहिँ हामीले थालनी गर्नेछौँ भन्ने हाम्रो एउटा पूर्व एउटा योजना नै थियो। तर त्यो योजनामा चाहिँ हामी जानु नपर्ला कि यो सरकारले हाम्रो मागहरू पुरा गर्ला कि भन्ने केही झिनोआस हामीमा थियो। तर बिस्तारै बिस्तारै सरकारले चाहिँ लोकतन्त्रको नै उपहास गर्दै गएको र लोकतन्त्रको मूल्य र मान्यता नै उहाँहरूले भुल्दै गएको र जसरी पनि एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ उहाँहरूले एउटा अङ्कुश लगाउने काम जुन पहिला केपी ओलीले गर्नुभयो, केपी ओली सरकारले गर्यो, अहिले पनि उहाँहरू त्यही बाटोमा चाहिँ अग्रसर हुनुहुन्छ र त्यही कारणले गर्दा चाहिँ हामी खबरदारी दिनको लागि र हामी लोकतन्त्र प्रेमी अभिव्यक्ति स्वतन्त्रता दिने खालको मान्छेहरू, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हुने खालका व्यक्तिहरू पनि हामी छौँ सडकमै भन्ने देखाउनको लागि चाहिँ हामी यहाँ चाहिँ प्रस्तुत भएका छौँ।
जस्तो अब माग चाहिँ तपाईँहरूको के हो, बाराको घटना देखियो, फेरि जेनजीमाथि हातपात हुने, एमाले लगायत जसरी युवा सङ्घ लगायत अब उहाँहरूको जुन बाहिर चर्चा देखा परिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो एकदमै यो देशकै लागि एकदम दुःखद पक्ष भन्छु, किनकि आज जुन किसिमको चाहिँ सरकारले रवैया देखाइरहेको छ, एउटा लोकतन्त्रको उपहास भन्छु कि कुनै एउटा आफ्नो एउटा शान्तिपूर्ण भेला गर्दाखेरि चाहिँ कुनै एउटा अमुक दलको वडा अध्यक्षहरूले चाहिँ जेनजी युवाहरूलाई कारवाही गर्छ र जेनजी युवाहरूमाथि हातपात गर्छ भने यो एकदम दुःखद छ। र यो र अझै हेरिराख्दाखेरि हामीलाई तपाईँले कस्ता हामीले सोचिरहेका थियौँ कि महेश बस्नेतजीलाई कारवाही होला अथवा गुन्डुमा बसेर हुङ्कार छोड्ने र युवा पुस्तामाथि चाहिँ एउटा विष वमन गर्ने खालका जुन तानाशाहहरू छन् उनीहरूमाथि चाहिँ सरकारले कारवाही गर्ला, उनीहरूमाथि चाहिँ कम्तीमा पनि तपाईँहरू शान्त एउटा बसिदिनु भन्ने खालको वातावरण राखेला भनेको। तर उहाँहरू स्वतन्त्र रूपमा चाहिँ देशभरि रूपमा जुलुसहरू गर्दै गर्ने जान पाउने र हाम्रा घाइते साथीहरूले बारम्बार सिडिओ अफिसमा गएर हामी एउटा शान्तिपूर्वक भेला गर्छौँ, हामीलाई अनुमति दिन्छु भन्दाखेरि पनि अनुमति नदिने र तिनै राजनीतिक दलहरू, ती पुरानै राजनीतिक दलहरू जसको विरुद्ध यति ठुलो एउटा क्रान्ति भयो, उनीहरूले चाहिँ पटक पटक आन्दोलन गर्दाखेरि पनि उनीहरूले जुलुस गर्दाखेरि सभा गर्दाखेरि कहीँ कतै प्रशासनले असहयोग नगर्ने, तर हामी एउटा स्वस्फूर्त रूपमा लागेकोलाई चाहिँ प्रत्येक रूपमा चाहिँ हाम्रा केही साथीहरू जस्तै हाम्रो खासमा विचारमा केही एजेन्डा नमिल्न सक्ला, तर पनि एउटा अभिव्यक्ति दिएकै कारणले गर्दा दुर्गा प्रसाईजी कारवाही हुने, निकोलस भूषालजीलाई कारवाही हुने र एउटा महेश बस्नेतलाई हिजो तपाईँले देख्नुभयो होला उहाँको विरुद्ध एउटा अब कालो झन्डा देखाउँदाखेरि, कालो ब्याग देखाउँदाखेरि पनि एउटा युवालाई जबरजस्ती पक्राउ गरेर एउटा जुन किसिमको चाहिँ एउटा सरकारले चाहिँ एउटा हामी चाहिँ लोकतन्त्रको पक्षमा छैनौँ भन्ने खालको जुन सन्देश दिइरहेको छ त्यसको विरुद्ध चाहिँ खासमा मलाई लाग्छ कि आम नेपाली युवाहरू सबै उठ्नुपर्छ। कुरा हो कि घाइते त अस्पतालमा बसिरहनु भयो, खासमा तपाईँले खोज्नुभयो कारण त म घाइते भन्नु होला, म घाइते होइन मेरा जुन, तर म खासमा म घाइतेहरूको निकट किन छु भन्दाखेरि सुरुको दिन आन्दोलन जब सफल भयो भनियो र साथीहरू वार्तामा जानुभयो, तब वार्तामा बोलाइयो त केही सीमित पात्रहरूलाई बोलाइयो, तर भन्ने खालको वातावरण राखेला भनेको, तर उहाँहरू स्वतन्त्र रूपमा चाहिँ देशभरि रूपमा जुलुसहरू गर्दै गर्ने जान पाउने र हाम्रा घाइते साथीहरूले बारम्बार सिडिओ अफिसमा गएर हामी एउटा शान्तिपूर्वक भेला गर्छौँ, हामीलाई अनुमति दिन्छु भन्दाखेरि पनि अनुमति नदिने र तिनै राजनीतिक दलहरू, ती पुरानै राजनीतिक दलहरू जसको विरुद्ध यति ठुलो एउटा क्रान्ति भयो, उनीहरूले चाहिँ पटक पटक आन्दोलन गर्दाखेरि पनि उनीहरूले जुलुस गर्दाखेरि सभा गर्दाखेरि कहीँ कतै प्रशासनले असहयोग नगर्ने, तर हामी एउटा स्वस्फूर्त रूपमा लागेकोलाई चाहिँ प्रत्येक रूपमा चाहिँ हाम्रा केही साथीहरू जस्तै हाम्रो खासमा विचारमा केही एजेन्डा सानो एउटा झिल्कोबाट हुन्छ, तर त्यो झिल्कोले जब ठुलो आगोको एउटा रूप लिन्छ तब त्यो आगोले कतिलाई सल्काउँछ। र
म यसो हेर्दैछु यार। धन्य।
भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। शहीदका माग पुरा गर, पुरा गर, पुरा गर। घाइतेका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शहीदका सपना पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ। शहीदका सपना पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। जेनजीको आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजीको आन्दोलन जारी छ, जारी छ, जारी छ। घाइतेहरू कहाँ छन्? घाइतेहरू कहाँ छन्? रोडमा छन्, रोडमा छन्। घाइतेहरू कहाँ छन्? रोडमा छन्, रोडमा छन्। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर।
हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। जेनजी कहाँ छ? जेनजी कहाँ छ? भ्रष्टाचारलाई अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डरपोक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यस्तै हुन्छ क्या, भाइहरूलाई एकत्रित गर्न खोज्यो, भोलि जेनजीले आफ्नो कार्यक्रम सफल गरेको भए जेनजीकै त नाम अगाडि आउँथ्यो नि, होइन?
जेनजी हामी एक हौ, एक हौ, एक हौ। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे।
जान्दैनन्।
जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलनको माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे, जेनजी हामी कहाँ छौँ?
न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे।
जेनजी हामी कहाँ छौँ? जेनजी हामी कहाँ छौँ? घाइते जेनजी कहाँ छौँ? जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, भ्रष्टाचारीलाई कारबाही गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। कारबाही गर, कारबाही गर। जेनजी हामी एक हौ, एक हौ, एक हौ।
माथि छिर्ने ठाउँ छैन होइन?
अँ, खुट्टा राख्ने ठाउँ छैन। यहाँ को आयो? यो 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 को यो केटा को हो? यो चिन्या चिन्या जस्तो। मिडियाको कि अभियन्ता हो? मिडियाको कि अभियन्ता हो?
दलहरू सलबलाइराखेका छन् र सुशीला कार्कीले पनि अहिले जेनजीहरूलाई हेप्ने अवस्था सृजना भइरहेको छ। उहाँले हेपिराखेका छिन्। कुन अर्थमा भन्छु भने दिनौँ जसो बालुवाटारमा तिनै पुराना हत्यारा भ्रष्ट पार्टीहरूलाई उपस्थित गराएर बोलाएर सर्वदलीय बैठकको जुन नौटङ्की मञ्चन गरिराखेका छिन् उनले, त्यो नै जेनजीहरूलाई हेप्नु हो। असोज 3 गते संविधान दिवसको न्यु पारेर सुशीला कार्कीले नै मार्ग प्रशस्त गर्नुपर्ने हो कि सुशीला कार्कीले नै छोड्नुपर्ने हो कि सुशीला कार्की नै गद्दारी गरिराखेकी छिन् कि सुशीला कार्कीमाले नै एक किसिमको अकर्मण्यता प्रदर्शन गरिराखेका छन् कि भन्ने शङ्काको परिस्थिति पैदा भएको छ। हामी त्यो निष्कर्षमा पुग्न अब पुग्दैछौँ भन्ने हामीलाई लागिराखेको छ, पुग्ने स्थिति बन्दै गइराखेको छ।
जसरी 23 र 24 गते जेनजी आन्दोलनमा हुनहार योद्धा, देशका भावी योद्धाहरूले जसरी ज्यान गुमाउनु भयो, उहाँहरूप्रति तपाईँको जसरी घुसपेट भयो भन्ने खालको अहिले प्रतिक्रियाहरू बाहिर आएका छन्, यो आन्दोलनमा कसको घुसपैठ भयो र त्यति बेलाको प्रधानमन्त्रीको रूपमा रहिरहनु भयो?
खोजिराखेका छन्, जेनजीहरूलाई चुनौती दिन खोजिराखेका छन्। भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे तमाम न्यायप्रेमी जेनजीका समर्थकहरू, जेनजीहरू र 23 र 24 गतेका आन्दोलनकारीहरू उपस्थित हुन अनिवार्य छ र बाह्रको ट्रेलर भ्रिकुटी मण्डपमा पनि देखाउन आवश्यक छ। भोलिको कार्यक्रम हामी बिथोल्नुपर्छ। कुनै पनि हालतमा हामीले सबै साथीहरूलाई खबर गरौँ, सबै साथीहरूलाई उपस्थितिको आन्दोलनको उपस्थितिको लागि हामी आह्वान गरौँ र सबै साथीहरूलाई, साथीभाइहरूलाई रगत खेर जान्छ र जेनजी आन्दोलनको सम्पूर्ण आन्दोलनको शक्ति, ऊर्जा र इतिहास नामेट भएर जान्छ। त्यसकारणले गर्दाखेरि यी हत्याराहरू, यी अपराधीहरू, यी भ्रष्टहरू, यिनीहरूलाई सडकबाट हामीले लखेट्नै पर्छ। हामीहरू भोलि भ्रिकुटी मण्डपमा 10:30 बजी सबैजना उपस्थित हुनैपर्छ भनेर म आह्वान गर्दछु।
अब जसरी यहाँले अपराधी अपराधी भनिरहँदा अपराधी चाहिँ को खुलेर बोल्नुहोस् न, यहाँ डराइराख्नु भएको जस्तो हामी देख्छौँ।
होइन, म डराएको छैन, म नाम लेखेरै भन्छु। सत्ताको नायिका केपी ओली अपराधी हो, गृहमन्त्री रमेश लेखक अपराधी हो, सिडिओ अपराधी हो र हिजो अस्ति मात्रै बयान दियो, मैले पनि गोली चलाएँ, टाउकामै चलाएँ, मैले चलाउनु पर्थ्यो भन्ने हिसाबले जसरी दादागिरी स्टाइलले आइजिपीले जुन वक्तव्यबाजी गर्यो, उसले सायद टेलिभिजनमा कार्यक्रमै सो नै गरेको थियो, ऊ पनि अपराधी हो। एमाले पनि अपराधी हुन्, काङ्ग्रेसहरू पनि अपराधी हुन्। यी भ्रष्टाचारी जति छन्, भ्रष्ट 76वटा काण्ड छ, सरी 71वटा काण्ड छन् चर्चित भ्रष्टाचारका काण्डहरू 46 साल पछाडिका। यही भ्रष्टाचारको रकम र यही भ्रष्टाचारको काण्ड ढाकछोप गर्न सत्तालाई ढाल बनाएर जेनजीको टाउकामाथि जुन गोली हान्न लगाएका थिए, एमाले काङ्ग्रेसका लगायतका सत्ताधारी दलहरू र यी व्यक्तिहरू यी सबै अपराधी हुन्।
जसरी जेनजीले सुशीला कार्कीलाई अन्तरिम सरकारमा लिनुभयो प्रधानमन्त्रीको रूपमा, जो अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँहरू लगायतले अब देशमा जसरी जेनजीमाथि भएको घातकलाई न्यून रूपमा ठिक पार्नुहुन्छ भनेर जसरी जेनजीले आशा राखेका थिए त्यो अनुसार काम भएन, यो प्रति तपाईँको आस्था के छ?
ओम अर्याल त के भन्दै हुनुहुन्छ थाहा छ? जेनजी साथीहरू तपाईँहरू पुराना पार्टीमा प्रवेश गर्नुहोस्, त्यहीँ आफ्नो स्थान सुरक्षित गर्नुहोस् भन्दै हुनुहुन्छ। यो सायद सब तपाईँ पत्रकार मित्रहरूले पनि सुन्नुभयो होला। यो भनेको के हो? उनीहरू जेनजीका पक्षपोषक होइनन्। के अरे ओम अर्यालहरू र सुशीला कार्कीहरू यिनीहरू पुरानै पार्टीका पुनरावृत्तिहरू हुन्, पुरानै पार्टीका छायाहरू हुन्। यिनीहरूले जेनजीका मागहरू पुरा गर्दैनन्। जेनजीमाथि धोका भएको छ। जेनजीको रगतमा टेकेर मौका छोपेर यिनीहरूले कुर्सी हत्याएका छन्। जेनजीहरू सतर्क हुन जरुरी छ। जेनजी मात्र होइन, तमाम परिवर्तनकारी आम सचेत नेपालीहरू सतर्क हुन जरुरी छ।
अब सुशीला कार्कीको सरकारले त प्रत्येक दिन जेनजीका टिमहरूलाई समातिराख्नु भएको छ, सडकमा हिँड्ने नागरिकहरूलाई, तर खुलियाम चुनौती दिँदै हिँडेका जो कि केपी ओली लगायत महेश बस्नेतहरू उनीहरूको संरक्षण गरिराखेको छ सरकारले। यसप्रति तपाईँको धारणा के छ?
सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उपयुक्त थिएनन्, चान्सले तिनी प्रधानमन्त्री भइन्। दुई दिनमै यति ठुलो परिवर्तन हुन्छ भन्ने कसैलाई लागेको थिएन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने तयारी पनि भएको थिएन। अहिले त प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने तयारी पनि भएको छ। म सम्पूर्ण साथीहरूलाई प्रधानमन्त्री प्लस मन्त्री परिषदको टिम अब चाहिँ तयार छ, किनभने अब हामीले फुर्सदमा तयार गरेका छौँ। त्यतिखेर दुई दिनमा अकस्मात परिवर्तन भयो, तयारी हुन पाएन, यो सबैको कमजोरी भयो। अब सुशीला कार्कीको राजीनामा माग्ने तहमा हामी पुगेका छौँ। सुशीला कार्की चुनाव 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 भन्छन्, हामी भ्रष्टाचारलाई कारबाही गर्नुहोस् भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। हामी हत्यारालाई कारबाही गर भनेर भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। जस्तो एउटा नेपाली गीत छ नि, के अरे मलाई छ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै भएछ क्या। हामीलाई भ्रष्टाचारीलाई कारबाही गर्नु छ, हामीलाई हत्यारालाई कारबाही गर्नु छ, हामीलाई सुशासन स्थापना गर्नु छ, हामीलाई विधिको शासन स्थापना गर्नु छ, हामीलाई सामाजिक न्याय स्थापना गर्नु छ। सुशीला कार्की जेनजीहरूलाई झुक्क्याउँदै, जेनजीहरूको सहानुभूति बटुल्दै उनी चुनाव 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 मात्रै भन्छ। चुनाव 6 महिना वर्ष दिन पर सरेर केही पनि हुँदैन, आकाश खस्दैन चुनाव 6 महिना वर्ष दिन पर सरेर। तर पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाहीको सुनिश्चितता हुनुपर्छ, सुशासनको सुनिश्चितता हुनुपर्छ, सामाजिक न्यायको सुनिश्चितता हुनु।
गरिरहेको अवस्था हुनाले हामी जेनजीहरू अझै पनि थाकेका छैनौँ। के कसैले सोचेका होलान् जेनजीहरू अब थाकिसके, यिनीहरू अब तितर बितर भइसके, एकचोटि आएको यो हुलमुल हो, यो हाहारो हुँ हो भन्ने त्यो भ्रम परेको होला। कदापि हामी हारेका छैनौँ। हामी मर्नेहरू मरेर गए तापनि उनीहरूका ताकत छ। त्यो भए हुनाले चाहिँ हामी जीवित छौँ, हाम्रो आन्दोलन जीवित छ। हाम्रो माग पुरा नभएसम्म जेनजी आन्दोलनको मर्म, म्यान्डेट जसरी हामीले अघि भनेछौँ, जसरी यी भ्रष्टहरूलाई काल कोठरीमा हाल्नुपर्छ, जसरी यो देशमा चाहिँ यिनीहरूले अकुत सम्पत्ति कमाएर जसरी युवाहरूलाई विदेश लखेटिरहेका छन्।
भन्ने किसिमको अभिव्यक्ति दिनुभयो कि
यी अभिव्यक्ति भनेका जेनजीहरूलाई झन् भड्काउने, हाम्रो भावनामाथि चोट पुगाउने र हाम्रो आन्दोलनलाई खिचिक्युरी गर्ने प्रवृत्ति हो। हिजो उहाँहरूले भन्नुभएको यो दुई तिहाईको सरकार हो, जेनजीहरू यी दुई चारजना यी अपरिपक्व आएर सडकमा आएर के गर्छ, आउँछन् कराउँछन् जान्छन् भनेको होइन। त्यही यो जेनजीको यो ताकतले, यो आवाजले उहाँ हालत देखिहाल्नुभयो बालुवाटारबाट होइन, उहाँले चाहिँ हेलिकप्टर पनि अन्तिम स्थिति, त्यो पनि नपाउने स्थिति थियो। अझै पनि उहाँहरूको यो दम्ब, यो घमण्ड नहटेसम्म हिजोका दिनमा त हेलिकप्टर पाएका थिए, अब जेनजीका मागहरू पुरा नभएसम्म यो आन्दोलन निरन्तर रहन्छ। सुशीला कार्कीले अबका केही दिनसम्म जेनजीका मागहरू पुरा नगर्ने, जेनजी हाम्रा साथीहरूका छातीमाथि गोली हान्नेलाई कारवाही नगर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गरेर उनीहरूलाई जेलमा हाल्दिनन् भने जसरी हामीले सुशीला कार्कीलाई एउटा घरभित्र एउटा प्रधान न्यायाधीशबाट अवकाश खाइसकेको एउटा पिण्ड खाने एउटा व्यक्तिले हामीले जसरी हामीले शक्तिमा लिएर राख्यौँ, त्यसरी हामीले सडकमा ल्याउन सक्छ।
तपाईँहरूको माग चाहिँ कारवाही चाहिँ कसलाई गर्नु पर्यो ठ्याक्कै बताइदिनुहोस् त।
कारवाही कसलाई, जसरी हाम्रा साथीहरूमाथि जसरी मरे, हाम्रा साथीहरूका टाउकामाथि छातीमाथि जसले प्रहार गरे, जसले गोली प्रहार गरे, उनीहरूलाई कारवाही हुनुपर्छ।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री तपाईँको माग हो।
नम्बर त्यो त्यहाँभित्र उहाँहरू पनि पर्नुहुन्छ, अरू पनि धेरै पर्छन् त्यहाँभित्र, त्यो संरचना तलदेखि माथि उनीहरूलाई यथाशीघ्र कारवाही हुनुपर्छ। कुनै पनि युवा त्यो बहानामा कुनै पनि कुरालाई विषयान्तर नगरेर नम्बर एक। नम्बर दोस्रो कुरा चाहिँ नेपालमा अख्तियारमा एकदमै भ्रष्टाचार छ। अख्तियार आयुक्तलाई तत्काल बर्खास्त गर्नुपर्छ र तत्काल हामीले त के भन्छ जेनजीबाट हामी अख्तियार हाँक्न तयार छौँ, हामीसँग त्यो ताकत छ। अनि जेनजीले हरेक ठाउँमा अवसर दिनुपर्छ भन्ने नेपालको संविधानले जेनजी विरोधी। हेर्नुहोस् त, अहिले अख्तियार प्रमुख बन्नको लागि जेनजी चाहिँ 28 वर्षभित्रको जेनजी हुने, तर अख्तियारको प्रमुख बन्नको लागि 35 वर्ष पुगेको हुनुपर्ने। अहिले राष्ट्रिय सभाको चुनाव आउँदैछ, राष्ट्रिय सभामा जेनजीले अवसर दिनुपर्छ भन्ने, तर नेपालको संविधान
साथीहरूलाई जसरी कुटपिट गर्यो त्यसपछि हामीले प्रतिकार गरेको हो।
जसरी तपाईँहरू सडकमा उत्रिनु भयो नि, सडकमा उत्रे अनुसार तपाईँले काम गर्नुभएको जस्तो देखिँदैन। जसरी तपाईँहरूको अहिले जेनजी भनिराख्नु भएको छ, हिजो जेनजीकै जसरी जेनजीकै नेतृत्वमा सरकारमा तपाईँले नै पठाउनु भयो होइन, केही टिमले पठायो,
सडकबाट काम हुने होइन नि सर। जेन हामीले पठाएनौँ, केही टिमले, त्यो एनजिओ आइएनजिओका दलालहरूले पठायो, विदेशी साम्राज्यवादका दलालहरूले पठायो, टिओबीका नाइकेहरूले पठायो।
अनि तपाईँहरू जेनजी एकजुट भएर कारवाही गर्न सक्नुहुन्न?
कसलाई? हामी त सडकमा छौँ, हामी त सधैँ सडकमा छौँ। तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हामी सडकमा छौँ। हामी भोलिको कार्यक्रम गर्छौँ। आज पनि हाम्रा साथीहरू सडकमा छन्, हिजो पनि हाम्रा साथीहरू हामीले। अरे बाबा, यो देशमा कस्तो तपाईँहरू यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि? कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समातिहाल्नुपर्ने? यो देशमा समात्नुपर्ने मान्छे निकोलस मात्रै हो, यो देशमा समात्नुपर्ने मान्छे दुर्गा प्रसाई मात्रै हो, त्यति मात्रै हो। अरू
जेनजीहरूले न्याय, जेनजीबाटै सरकार बनेको सरकारले जेनजीहरूले नि न्याय नपाउने पनि हुन्छ र भने।
हजुर फेरि भन्नुहोस् त।
किन आउनु भएको यहाँ? अस्ति भर्खरै तपाईँ अनसनमा हुनुहुन्थ्यो।
मैले अघि एकपल्ट कुनै पत्रकार साथीलाई भनेको थिएँ, त्यो पुनः म फेरि दोहोऱ्याउन चाहन्छु। मैले किन मलाई सबैभन्दा पहिला म माइतीघर मण्डलामा बसिरहेको एउटा जेन्जीलाई किन आउनुभएको भन्दा पनि तपाईँहरूले किन नआउनु भएको भन्ने प्रश्न कसलाई गएर सोध्नुहोस् भने हिम्मत छ भने ती ठुला ठुला नेताहरू जो सुन्नुहोस्, जो ठुलो ठुला नेताहरू हुनुहुन्छ उहाँहरूको छोराछोरी पनि जेन्जी उमेरका छन्, उनीहरू पनि जेन्जी उमेरका छन्, उनीहरूको पनि हक, उनीहरूको पनि एउटा दायित्व हो, आफ्नो साथीहरू घाइते भएका छन् भने रोटाएर बस्ने, उनीहरूलाई गएर सोध्नु न तपाईँहरू किन नेताको छोराछोरी देशको प्रेम गर्नुहुन्न?
होइन, आन्दोलन त के को लागि भनेर भन्न पाइन्छ होला नि त देवीजी।
नेताको छोराछोरी जेन्जी उमेरका छैनन्? आफ्नो बाबुआमा चाहिँ करोडौँको गाडीमा चढेर हिँड्ने, के अरे सकिङ लाइफ जिएर हिँड्ने, विदेशमा गएर बस्ने सक्छ।
जेनजी एकता जिन्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, जेनजी एकता जिन्दाबाद, घाइतेका माग पूरा गर, घाइतेका माग पूरा गर, जेनजीका।
दर्शक महानुभावहरू, तपाईँलाई हामीले देखाइरहेका छौँ माइतीघर मण्डलामा आफ्ना मागहरू सरकारले पुरा गरेन भन्दै।
जसरी तपाईँहरू सडकमा उत्रिनु भयो नि, सडकमा उत्रे अनुसार तपाईँले काम गर्नुभएको जस्तो देखिँदैन। जसरी तपाईँहरूको अहिले जेनजी भनिराख्नु भएको छ, हिजो जेनजीकै जसरी जेनजीकै नेतृत्वमा सरकारमा तपाईँले नै पठाउनु भयो होइन, केही टिमले पठायो,
सडकबाट काम हुने होइन नि सर। जेन हामीले पठाएनौँ, केही टिमले, त्यो एनजिओ आइएनजिओका दलालहरूले पठायो, विदेशी साम्राज्यवादका दलालहरूले पठायो, टिओबीका नाइकेहरूले पठायो।
अनि तपाईँहरू जेनजी एकजुट भएर कारवाही गर्न सक्नुहुन्न?
कसलाई? हामी त सडकमा छौँ, हामी त सधैँ सडकमा छौँ। तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हामी सडकमा छौँ। हामी भोलिको कार्यक्रम गर्छौँ। आज पनि हाम्रा साथीहरू सडकमा छन्, हिजो पनि हाम्रा साथीहरू हामीले। अरे बाबा, यो देशमा कस्तो तपाईँहरू यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि? कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समातिहाल्नुपर्ने? यो देशमा समात्नुपर्ने मान्छे निकोलस मात्रै हो, यो देशमा समात्नुपर्ने मान्छे दुर्गा प्रसाई मात्रै हो, त्यति मात्रै हो। अरू।